जस्तो पर्वतजीले अहिले जुन कुरा गर्नुभयो नि, यो सबैको हुने होइन, तर उहाँले 90% भेट्नुभयो कि त्यो बाउसँग छुटेपछि बल्ल प्रगति भयो, होइन। अब त्यो भन्दा फेरि त्यो यो ज्योतिष सिद्धान्तै बनाउन मिल्दैन, तर ज्योतिष सिद्धान्तको उपसिद्धान्त चाहिँ हो। त्यो के हो त भन्दाखेरि उहाँसँग आएका होइन कुण्डलीमध्ये 90% चाहिँ त्यस्ता बने, मतलब उहाँसँग आएका कुण्डलीमा पितृदोष छ 90%मा, बुझ्नुभयो नि।
जय श्रीमन्नारायण।
र जय श्रीमन्नारायण। र खास गरेर सूर्य र शनिको चाहिँ नि युति अथवा चाहिँ नि दृष्टि अथवा त्यो सम्बन्ध होइन, यस्तो भइसकेको चाहिँ नि जातकहरूमा त्यो हुन्छ। बाउसँग छुटेपछि है, बाउ बितेपछि अथवा चाहिँ नि बाउसँग छुटेपछि होइन, अथवा चाहिँ नि बिल्कुल के भन्छ भने के भन्छ त्यसलाई, बिल्कुल व्यवस्था के मतलबै छैन, बाउले जे गरे नि गरेन होइन। हो, यस्तो चाहिँ नि अवस्था भएपछि अनि तिनीहरूको प्रगति सुरु हुन्छ है।
गुरु
त्यो चाहिँ सबै होइन। हजुर ल भन्नुहोस्।
त्यही त, त्यो सिद्धियो भए नत्र अर्को प्रश्न पनि गर्न छु त्यसलाई सिद्धाउनु।
हजुर हजुर भन्नुहोस्।
ए ल, म सुरु गरौँ गुरु। एउटा प्रश्न छ, एउटा चाहिँ सबैलाई काम लाग्ने प्रश्न पनि हो र चाहिँ जस्तो चाहिँ हामीले चाहिँ पढियो गुरु, कस्तो भन्दा शुक्र बक्री हुँदा, गोचरमा बक्री हुँदा पैसा उठाउन जाने भने पैसा उठ्छ, त्यतिखेर चाहिँ पैसा उठ्छ।
हजुर सुरु गर्नु।
र त्यसपछिबाट 11औँ भावमा जस्तै शुक्रको चाहिँ नक्षत्रमा चन्द्रमा जाँदा पनि चाहिँ त्यहाँ चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ भन्ने त भन्ने पढियो गुरु। तर यहाँ चाहिँ पैसा फस्यो उठाउने उपायहरू, अरू उपायहरू केही चाहिँ त्यस्तो किसिमको केही रेमेडिजहरू चाहिँ छ कि गुरु, त्यो यसो भनिदिएदेखि आभारी हुन्थ्यो।
अब यस्तो छ, खास गरेर अब कसैको पैसा फस्यो पैसा उठाउने भन्ने कुरा चाहिँ के हुन्छ भने हामीले जुन गोचरीय चाहिँ नि जुन चर्चा भएको थियो त्यो गोचर अनुसार त लाभ भावको स्वामीको दशा अथवा लाभ भावको चाहिँ नि स्वामीको बक्री होइन, अथवा कुनै ग्रह होइन, कुनै ग्रह गोचरमा 11औं भावमा बक्री भयो होइन, यस्तो अवस्था, अथवा 11औं भावमा गुरुको चाहिँ नि गोचर अथवा गोचरीय दृष्टि, यस्तो अवस्थामा त्यो चान्स हुन्छ। शुक्र बक्री हुँदाखेरि पैसा फिर्ता हुने चान्स हुन्छ। शनि भन्नुभयो, शनि होइन शुक्र है। अब पैसा आउने, पुरानो पैसा आउने शुक्र, शुक्र पैसा हो, शनि काम हो, गुरु ज्ञान हो है। बक्री हुँदाखेरि त्यही त्यही आउने हो है। गुरु बक्री भयो भने उसले पहिला जे जे पढ्न थालेको थियो र छोडेको थियो त्यो पुनः पढ्छ है। शनि बक्री भयो भने पहिला जे जे काम लथालिङ्ग छोडेको थियो अधुरो त्यो पुरा गर्छ अथवा त्यो मौका हो त्यसलाई होइन। भनेदेखि अब शुक्र बक्री भइदियो भनेदेखि उसको माया प्रेम जुन पुरानो छ, एक्स गर्लफ्रेन्ड पूर्व चाहिँ नि प्रेमी प्रेमिकाको याद आउनेदेखि होइन, पुनः तिनीहरूको पुनर्मिलन हुने सम्भावनादेखि होइन, पैसा फर्केर आउने सम्मको सम्भावना बन्छ है। अब अरू उपाय, पैसा फँसेको पैसा उठाउने चाहिँ नि अरू चाहिँ नि जुन उपाय तथा उपचारका कुराहरू हुन्छन् ती चाहिँ नि हाम्रो त्यही खण्डमा आउँछ है। जस्तो अहिले हामीले त फलादेश खण्ड अध्ययन गरिरहेको छौँ हाम्रो चाहिँ नि करिकुलममा, पछि उपाय तथा उपचारको खण्डमा होइन त्यो कुराहरू आउँछन्। ल
गुरुदेव, यो गोचर हुँदाखेरि चाहिँ नि जुन हामीले यो नक्षत्रवाला हेऱ्यौँ नि होइन, अहिलेसम्मको यो अनुभव गर्दाखेरि चाहिँ सबैभन्दा गुरुदेव इन्ट्रेस्टिङ र हेर्न मजाइलो चाहिँ ठ्याक्क अष्टम भाव एक्टिभेट भएको बेलामा हुँदो रहेछ क्या। एक्टिभेट हुँदाखेरि गुरुदेव कि कोही बेला अचानक यसरी फाइदा आउने, ए लो कसरी आयो आयो भन्ने हुँदो रहेछ। फेरि केही अचानक अरू केही कुरा भयो भने सामान्य सामान्य कुराहरू पऱ्यो कि, जस्तै अब त्यही दिन ग्यास सकिने, अब अचानक जस्तै त्यो दिन चाहिँ चार्जर बिग्रिने, त्यो दिन अब कम्प्युटर अन नहुने, के के चल्ने, त्यो चाहिँ बडो अचम्मको अनुभव हुँदो रहेछ क्या यो चाहिँ गुरु।
हो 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 त्यस्तो हुन्छ होइन। त्यो हुनाले वास्तवमा जस्तो आज बिहान एकजनाले बडा बडा सार्थक कुरा गर्नुभयो कि बिहान कस्तो भएको छ भने एकजना यस्तो व्यक्ति हुनुहुन्छ होइन, अब अचम्मको विचित्रको मान्छे हुनु होइन, उहाँले जबरजस्त ज्योतिष पढ्छु भनेर आउनुभयो होइन। तर चाहिँ नि उहाँ फेरि ग्रुपमा नपढ्ने, म पर्सनल पढ्छु जे जे भए पनि होइन, जति फी लागे पनि म पढ्छु होइन, म त ज्योतिष पढ्नकै लागि उहाँ विदेशबाट आउनुभयो कि, विदेशमै सेटल भयो मान्छे होइन, अनि विदेशमा राम्रै कन्ट्रीमा जाने एकदम सेटल भएको, त्यो पनि फेरि सामान्य काममा होइन, उहाँ चाहिँ विद्वानै हो, प्रोफेसरै हो है। अनि उहाँले आज पढ्न थालेको त्यस्तै 4-5 दिन भयो होइन। उहाँले के भन्नुभयो भन्दाखेरि वास्तवमा ज्योतिष त स्कुल लेभलमै सबै विद्यार्थीलाई पढाउनु पर्ने रहेछ भन्नुभयो कि। बुझ्नुभयो नि, स्कुलमै होइन हरेक क्लासमा के क्लास 1 देखि नै होइन एउटा चाहिँ सब्जेक्ट राखिदिने हो भने क्लास 10सम्म त्यसले ज्योतिष बुझ्छ। त्यसपछि आफ्नो जिन्दगीको लक्ष्य आफै तय गर्छ, आफ्नो जिन्दगीमा कस्तो म्यारिड गर्ने, कस्तो घर बनाउने, कुन देश जाने कि घरै बस्ने कि कस्ता साथी बनाउने होइन, बाबाआमालाई कसरी डिल गर्ने, छोराछोरीलाई कसरी डिल गर्ने होइन, सबै कुरा त होइन उसले धर्म अर्थ काम मोक्ष सबै कुरा त उसले त स्कुल लेभल पार गर्दाखेरि सबै बुझिसक्छ। यो त यस्तो विद्या रहेछ, हामी त धेरै पछाडि परेछौँ भनेर भन्नुभयो कि होइन। बडा सान्दर्भिक कुरा हो, सही कुरा हो है। अब जसरी यस्तो यसको मलाई पनि धेरै राम्रो अनुभव छ कि मसँग जो जो ज्योतिष पढ्न आउनुभयो होइन, ज्योतिषी बन्छु भनेर आउनुभएका व्यक्तिहरू कति चाहिँ उहाँहरू ज्योतिषी बन्नु भएन, उहाँकै चाहिँ नि क्षेत्रमा उहाँ एकदमै टप लेभलमा पुग्नुभयो होइन। अनि उहाँले चाहिँ अझै के गर्नुहुन्छ भन्दाखेरि ज्योतिष ज्ञान चाहिँ नि लिइरहनुहुन्छ, सेल्फ स्टडी गरिरहनुहुन्छ होइन, तर ज्योतिष पेसा गर्न उहाँले पाउनु भएन, किन भन्दाखेरि उहाँ त्यसैमा अझै जिम्मेदार हुँदै जानुभयो होइन। यसरी ज्योतिषको ज्ञान मान्छेले बुझ्यो भनेदेखि हरेक क्षेत्रमा प्रगति गर्न सक्छ। एभ्री डे जस्तो अहिले नक्षत्रकै कुराले भयो नि त, एभ्री डे मेरो के हुन्छ, आज के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा उसले बुझ्न पायो नि त होइन। सामान्य अहिले कमलजीले सोध्नुभएको चाहिँ जुन प्रश्न छ नि, अहिले चाहिँ अहिलेको लेभलमा अहिलेसम्मको हाम्रो स्टडीमा तपाईँले बुझ्नु पर्दाखेरि त्यो प्रयोग गर्नुहोस् तपाईँले। जब लाभ भाव एक्टिभ हुन्छ जुन नक्षत्रको चाहिँ तरिकाबाट, त्यो दिन त्यो व्यक्तिले पैसा माग्यो भने है, जहाँ पैसा फँसेको छ त्यो दिन चाहिँ त्यसलाई चान्स हुन्छ, पैसा आउने चान्स हुन्छ। र काम गर्दाखेरि जस्तो विभिन्न किसिमका विभिन्न क्षेत्रमा बसेर काम गरिन्छ, काम गर्दाखेरि जुन जुन दिन त्यो जुन नक्षत्रले जुन भाव एक्टिभ गर्छ, धनभाव लाभ भाव एक्टिभ भएको दिन खटेर काम गर्ने है, त्यो दिन जति काम आए पनि गर्ने कुरो हुन्छ नि, अरू दिनभन्दा बढी गर्ने होइन। त्यही दिन दिने के कामहरू जस्तो मान्छेले विभिन्न कामले चाहिँ भेट्न खोज्छन्, विभिन्न कामहरू गर्न खोज्छन् नि होइन, त्यही दिन मात्रै दियो भने पनि लाइफ मजाले समृद्धिका साथ चल्छ। अरू दिन काम गर्दिनँ भनेर सुते पनि पुग्छ मान्छेलाई होइन। जुन आफ्नो काम गर्नेहरूले कि जुन जसको चाहिँ आफ्नो चाहिँ स्वव्यवसाय स्वरोजगार होइन, जस्तो ज्योतिषीहरू होइन, यसले अरू अब नियमित जब गर्ने पसल गर्नेहरूले त दैनिक गर्नु पऱ्यो होइन। जो मान्छेले चाहिँ आफूले चाहिँ जुन स्वतन्त्र व्यवसाय गर्नेहरू हुन्छन् नि, जस्तो एजेन्सीको काम गर्नेहरू, जीवन बिमाको काम गर्ने, घर जग्गाको दलाली काम गर्ने होइन, ज्योतिषको काम गर्ने, यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो धनभाव र लाभभाव व्यक्ति भएको दिन मात्रै गरिदियो भने ल।
गुरु आजकल त मैले सबै त्यसरी हेरेर काम गर्छु।
तपाईँले
काउन्सिलिङ दिनु परे पनि गुरुको नक्षत्र भएको बेला टाइम राखिदिन्छु।
गुरु यो चाहिँ
अनि कहिलेकाहीँ खर्च भाव एक्टिभ भएको बेला खर्च भयो भने पनि चिन्ता लाग्दैन, त्यो बिचरा त्यो पनि गराएको काम त हो, गर्नै पर्छ, उसको पनि जिम्मेवारी छ।
हजुर भन्नुहोस्।
गुरु यो कस्तो भन्दाखेरि मैले धेरै क्लासहरू चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ आर्ट अफ लिभिङ सम्बन्धी धेरै क्लासहरू पनि लिएछु गुरु। तर वास्तवमा मैले धेरै उच्च उच्च अब भन्दाखेरि सिधा सिधा भन्दा गुरु मैले गुरु चाहिँ ऊहरूसँग चाहिँ ओशो गुरुहरूसँग धेरै चाहिँ ऊहरूसँग धेरै चाहिँ म यो चाहिँ आर्ट अफ लिभिङ सम्बन्धी धेरै क्लासहरू लिएछु।
हजुर।
तर यहाँ अहिले आएर चाहिँ वास्तवमा त आर्ट अफ लिभिङ त यहाँ पो रहेछ त, यो चाहिँ नुक्स क्या, यो ज्योतिषमा पो रहेछ त होइन।
यो
ठ्याक्कै यो चाहिँ पुरा चाहिँ पोइन्टेड पोइन्टेड के कहाँ कसरी जाने, कहाँ के कसरी के गर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ पाइएको ल, मेरो आफ्नो अनुभव।
हो। अरू यहाँहरू कसैको के छ जिज्ञासा?
गुरु अघि पर्वतजीले राखेको कुरोमा म थोरै जोडेँ। त्यो पितृदोषको कुरा गर्नुभयो नि, त्यो छोरीको हकमा विवाह गरेर गयो भने अथवा विदेश गएको भने त्यसको हकमा नि बाबुभन्दा टाढा भयो नि, त्यसले चाहिँ त्यो ट्रिटमेन्ट हुन्छ गर्नुपर्छ कि त्यत्तिकै त्यसले नै काम गर्छ गुरु?
यस्तो छ, अब पितृदोषको कुरा एउटा होइन, जस्तो पितृदोष कुण्डलीमा चाहिँ नि पर्फेक्टली पितृदोष छ भने होइन, त्यो मान्छे चाहिँ नि आफ्नो चाहिँ नि पुर्ख्यौली थलोमा बस्दा सबभन्दा बढी चाहिँ नि त्यसको नकारात्मक प्रभाव पर्छ र त्यहाँबाट जति टाढा हुन्छ त्यो तुलनात्मक रूपमा कम हुँदै जान्छ र विदेश गएर बस्यो भनेदेखि तुलनात्मक रूपमा कम हुन्छ। तर त्यसमा कुरा के हुन्छ भन्दाखेरि उसले पुर्ख्यौली सम्पत्ति लिएको छ कि छैन भन्ने कुराले प्रभाव पार्छ होइन। अब त्यो कुरा चाहिँ नि हाम्रो के भइदियो त सैद्धान्तिक कुराहरू भयो। अब व्यावहारिक रूपमा हेर्दाखेरि के भएको छ भन्दाखेरि पितृदोषले चाहिँ नि मान्छे जहाँ गए पनि छोडेको छैन है, छोडेको छैन। जस्तो पर्वतजीसँग आउने चाहिँ म्याक्सिमम् चाहिँ केसहरू भने पितृदोष भएका दोषहरू हुन्, उनीहरू छुट्टिएपछि प्रगति गरे, तर प्रगतिको एउटा बाटो हुन्छ तर सुखको अर्को बाटो हुन्छ फेरि, कुरो हुन्न नि। यसले समस्या कुनै न कुनै ठाउँमा मान्छेलाई समस्या पारिदिएको हुन्छ है। कोही मान्छेले मस्त पैसा कमाएको हुन्छ तर घरमा चाहिँ कलह क्लेश होइन, कसैको चाहिँ उमेर पुगेर पनि विवाह नहुने अथवा चाहिँ कसैको चाहिँ घरमा चाहिँ अशान्ति भइरहने यस्तो खालको चाहिँ हुन्छ। त्यो हुनाले पितृदोष चाहिँ जुनसुकै ठाउँमा गएर बसे तापनि पितृदोषको चाहिँ प्रभाव हुन्छ। त्यो फेरि पेन्डिङ रूपमा रहन्छ भने त्यो मान्छेको पालामा ल उसले चाहिँ मान्दिनँ भने होइन, जस्तो कुनै मान्छे हुन्छन् नि, सबैले त मान्छन् भन्ने ग्यारेन्टी छैन ज्योतिषलाई होइन। कुनै मान्छेले ज्योतिषी विद्यालाई मान्दैन, विश्वास गर्दैन, तर विश्वास नगरे पनि त्यो मान्छेलाई त्यसको प्रभाव पर्ने रहन्छ। जस्तो कसैलाई सूर्य उदय र उज्यालो भएको भन्ने कुरा चाहिँ त्यसले नमाने पनि सूर्य उदय उज्यालो हुने हो, सूर्यास्त भएपछि अँध्यारो हुने नै हो होइन। त्यसको प्रभाव त्यसलाई पर्ने रहन्छ, माने पनि नमाने पनि पर्ने रहन्छ, त्यो रहन्छ। अनि पितृदोषको प्रभाव कस्तो हुन्छ भने जस्तो विदेशमा गएको मान्छे होइन, अब त्यसको पितृदोषको प्रभाव एउटा कारणले घट्छ, अर्को कारणले बढ्छ, बुझ्नु नि। एउटा के कारणले चाहिँ घट्छ भन्दाखेरि त्यो मान्छेले पुर्ख्यौली थलोको खाएन, त्यो कारणले गर्दाखेरि केही कम हुने भयो है, केही कम हुने भयो त्यो त्यसले पुर्ख्यौली थलोको नखाएको कारणले, बुझ्नु नि। किनभने पितृदोष भनेको के हो त, पितृ ऋण हो, जुन पितृहरूको चाहिँ उसले सम्पत्ति खाएको त खाएको हुन्छ होइन, उपभोग गरेको हुन्छ होइन। हुन त यो पूर्वजन्मको चाहिँ नि सम्बन्धित छ होइन, यो जन्मको पितृभन्दा नि पूर्वजन्मको सम्बन्धित हो यो, किनभने जन्म समयको आधारमा देखिएको हो यो होइन। अब तर पनि के हुन्छ भने ऊ सेम ठाउँमा बस्दाखेरि कुण्डलीले सबभन्दा म्याक्सिमम् काम गर्छ, जस्ताको जस्तै काम गरिरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि हो मान्छेको चाहिँ बढी प्रभाव पर्ने पितृदोषको। पितृदोषको मात्रै होइन कि कुण्डलीमा भएको कुनै पनि कुरा होइन सेम टु सेम फलित हुने भनेको त्यो मान्छे चाहिँ नि सेम टु सेम कल्चरमा सेम तरिकाबाट रहँदाखेरि हो होइन। त्यो मान्छेले चाहिँ नि केही संस्कार परिवर्तन गर्यो, केही गर्यो, फेरि त्यहाँ चाहिँ नि ग्रहहरूको रोल केही चेन्ज हुन्छ होइन। त्यो विदेश जाँदाखेरि त्यो मान्छेले चाहिँ आफ्नो चाहिँ घरको आफ्नो चाहिँ पितृको जुन थलोबाट उपभोग गर्न छोड्यो त्यो कारणले त कम हुने भयो, तर विदेश गइसकेपछि फेरि त्यसले चाहिँ आफ्नो पिता पुर्खाहरूले गरिराखेको चाहिँ जुन संस्कार परम्परा छ होइन, त्यो चाहिँ उसले निभाउन सक्दैन। त्यो कारणले फेरि चाहिँ नि झन् बढ्छ, बुझ्नु नि। त्यो हुनाले मान्छे स्वदेश विदेश जहाँ भए पनि पितृदोष छ भनेदेखि मान्छेहरूले निवारण गरिदिनु धेरै राम्रो हुन्छ। निवारण गरिदिइसकेका चाहिँ निवारण जसको चाहिँ गरिसकेको मान्छेहरूको चाहिँ रेस्पोन्स कस्तो भइरहेको छ भने अब मैले देखेको केही गजबका जस्तो आजैको चाहिँ एकजनाको रेस्पोन्स पनि थियो उहाँले जस्तो आफन्ती अथवा साथीभाइ अरू लिएर आउनुभयो नि त, जस्तो उहाँको पितृदोष निवारण गराउनु भएको थियो उहाँले आफ्नो स्वयंको, त्यसपछि उहाँले पछि आफ्नो आफ्नो चाहिँ आफन्तहरू नजिकको आफ्नो चाहिँ जुन प्रियजनको लिएर आउनुभयो। अनि उहाँले चाहिँ प्रतिक्रिया दिनुभयो, ल यो फलानुको नि गरिदिनु पऱ्यो गुरु होइन, यो मान्छेलाई पनि समस्या भइरहेछ, यसको नि गरिदिनु पऱ्यो, किनभने मेरो गरिसकेपछि मैले चाहिँ त्यसको चाहिँ फिल गरेँ होइन। र उहाँको चाहिँ के थियो भने उहाँ स्वयंले स्वीकारेको कुरा चाहिँ म पहिला चाहिँ मान्छे खराब मान्छे रहेछु, अहिले चाहिँ म ठिक भएको छु है। हुन्छ नि, उहाँ स्वयंले भन्नु त ममा पहिला होइन धेरै चाहिँ नि नकारात्मकता रहेछ भन्ने कुरा अहिले मैले महसुस गरेँ भनेपछि त होइन म अहिले सुधारोन्मुख छु होइन, यस्तो हुँदो रहेछ भनेर चाहिँ उहाँले आफैले फिडब्याक दिनुभयो र अनि उहाँले आफ्नो आफ्नो प्रियजनको पनि सबै चाहिँ विवरण दिएर होइन गराउनु भयो कि। त्यो अब के छ भने आखिरी उहाँ चाहिँ नि विदेशी बस्ने मान्छे है, उहाँ विदेशी बस्ने मान्छे हो। उहाँको भन्ने हो भने उहाँको अघिल्लो पुस्तादेखि नै विदेश छ कि, एक पुस्तादेखि विदेशी रहनुहुन्छ। त्यो कारणले गर्दाखेरि विदेश बस्दैमा चाहिँ पितृदोष निवारण अटोमेटिक हुने चाहिँ होइन। ल अब अरू के छ यहाँहरूको जिज्ञासा राख्नुहोस्।
अब हजुरले सोध्नु गुरु।
ठिक छ, अब म सोधौँला है। अब अरू कसैको चाहिँ केही छ भने पहिला दिइहालौँ अनि।
गुरुदेव, मैले एउटा प्रश्न सोध्नु पर्यो है।
हजुर हुन्छ।
यो के कुनै कुनै परिवारमा के त्यो जस्तै एउटै परिवारमा दुई तिनजना अपाङ्गहरू पनि भएको देखिन्छ नि, हामीले भेटिन्छ होइन कुनै कुनै ठाउँमा। खास चाहिँ त्यस्तो कारण त ग्रहको कारणले को प्रभावले होला कि एउटै परिवारमा त दुई तिनजना त्यस्तो कारण कुनै जिनको कारणले होला कि केले गर्दा हुन्छ होला त्यस्तो?
हजुर। त्यो चाहिँ के हुन्छ भने यो कुण्डलीमा कस्तो हुन्छ भने खास गरेर अब पञ्चम भाव पीडित भएको है, पञ्चम भाव पीडित भएको व्यक्तिहरूमा त्यो समस्या आउँछ है। र त्यो चाहिँ नि के हुन्छ भने ज्योतिषमा हेर्दाखेरि खास गरेर गुरु बृहस्पति र केतु है को दोष हो क्या त्यो। ती मान्छेहरूको कुण्डली पल्टाएर हेर्नु, गुरु बृहस्पति र केतुको अवस्था खराब देखिन्छ, पक्का हो। ल अब मेरो चाहिँ नि प्रश्न छ, पहिला कमल प्रसाद शर्माजीलाई। अब हामीले हुन त यो विवाह तथा के अरे प्रेम तथा विवाह सम्बन्धी सिरिजको अध्ययन गर्न बाँकी नै छ, तर पनि अहिले हामी चाहिँ एउटा चर्चाहरू गर्दै आइरहेका छौँ। खास गरेर यो लभ म्यारेज हुने कम्बिनेसनहरू होइन, तपाईँलाई कति थाहा छ ल भन्नुहोस्।
लभ म्यारिज हुनलाई त गुरु यो पञ्चम भावको स्वामी ठ्याक्क सप्तम भावमा गयो भने लभ म्यारिज हुन्छ गुरु।
हजुर। ठिक छ, उहाँले एउटा भन्नुभयो। प्रसन्नजी तपाईँले अर्को भन्नु।
जस्तै गुरुदेव, पञ्चम भावमा शुक्र छ भने त्यस्तो अवस्थामा पनि लभ पर्न सक्छ, लभ परेर विवाह हुन सक्छ गुरुदेव।
तपाईँको कम्बिनेसन के हो? तपाईँले भनेको चाहिँ के हो, लभ पर्छ, त्यो लभ म्यारेज हुन्छ भन्ने चाहिँ यसमा पुगेन प्रसन्नजीको है। लभ हुन्छ सँग पुग्यो, लभ हुन्छ, मल्टिपल हुन्छ। ल अब हरि अधिकारीजी।
बरु पञ्चम र सप्तमको युति भयो भने पनि होला कि एउटा कन्डिसन के छ त्यो?
त्यो ठिक छ, हो त्यो हुन्छ। अब शुक्र 5 7 9 मा हुँदा है, शुक्र 5 7 9 मा हुँदा भनेर मनोजले भन्नुभयो। ल अब त्यसपछि शम्भु बस्नेतजी, यहाँलाई के आइडिया छ भने ल भनिहाल्नुहोस्।
पञ्चममा अब शुक्रको कुरा अघि गरिहाल्नुभयो गुरुले, शुक्रको दृष्टि हुँदा पनि हुन्छ होला भन्ने लागेको छ मलाई चाहिँ।
पञ्चममा शुक्रको दृष्टि भन्नुभयो।
हजुर।
पञ्चममा शुक्रको दृष्टि भन्नुभयो तपाईँले है। ल अब त्यसपछि दान प्रसादजी भन्नु।
यो गुरुदेव प्रेम बिहा हुने कन्डिसन अवस्थाहरू त धेरै नै हुन्छन्, तीमध्ये अब जस्तै लग्न आउनेको व्यक्ति भयो, लग्नेश र पञ्चमेशको सप्तमेशको सम्बन्ध भयो भने नि हुने भयो। अनि मङ्गल र शुक्रको सम्बन्ध भए पनि प्रेम विवाह भएको देखिन्छ। अनि सप्तम र पञ्चमको सम्बन्ध भए पनि देखिन्छ। यिनीहरू हुन् गुरुदेव, अरू खास गरी त।
ल तपाईँले पनि त्यति भन्नुभयो है। अब त्यसपछि अरू कसले भन्नुहुन्छ ल? सरिता ढकालजी भन्नुहोस्।
मलाई खासै आइडिया भएन।
ल तपाईँलाई आइडिया भएन। अब आइडिया कसलाई हुन्छ? आयुष आचार्यजी।
पञ्चममा शुक्र भएर अनि चन्द्रमाको दृष्टि हो क्या।
हो, त्यो पनि छ। त्यो चाहिँ धेरै लभ पर्छ त्यसको है। चन्द्रमाको दृष्टि भने चन्द्रमा 11 भावमा होइन, पञ्चममा शुक्र है, लभ धेरै पर्छ, टेम्पोररी लभ चाहिँ नि होइन, कुखुरे लभ भन्छ नि, हो त्यस्तो धेरै पर्छ यसको है। अब हेर्नु, ठिक छ, धेरै छन्, धेरै कन्डिसनहरू हामी पछि पढ्छौँ होइन। विवाह तथा प्रेम प्रसङ्ग सम्बन्धी सिरिज होइन, हाम्रो लगभग हप्ता 10 दिन के हुन्छ। अब अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि एउटा कन्डिसन के हुन्छ भने, हजुर,
शुक्र सातौँ भावमा भयो भने, शुक्र सप्तम भावमा भयो भने पनि हुन्छ नि होइन गुरुदेव?
शुक्र सप्तम भावमा भएर अब प्रेम विवाह हुने कन्डिसन बन्छ, त्यो पनि सही छ है। अब हेर्नु, कन्डिसनहरू धेरै छन्, ती धेरै मध्ये धेरै कन्डिसनहरूमध्ये होइन अहिले तत्काललाई तपाईँहरूलाई मैले दुई चारवटा भन्छु। एउटा कन्डिसन हुन्छ पञ्चमेश सप्तम भावमा अथवा सप्तमेश पञ्चम भावमा है, अथवा यिनीहरूको परिवर्तन, पञ्चम सप्तम भावको बिचमा आपसी परिवर्तन, यसले प्रेम विवाह बनाइदिन्छ। यो बडा बलियो चाहिँ नि प्रेम विवाहको सङ्केत। अर्को के हुन्छ, पञ्चमेश र सप्तमेशको युति, यसले बनाइदिन्छ। अर्को भन्छ सप्तम भावमा मङ्गल, सप्तम भावमा शुक्र, अनि त्यसपछि अर्को हुन्छ कन्डिसन पञ्चमेशसँग पाप ग्रह, पञ्चमेशको पाप ग्रहसँग खास गरेर युति छ भने त्यो मान्छे प्रेम सम्बन्ध अब कस्तो भने अब त्यो चाहिँ प्रेम विवाह नि मान्छे फस्छ भन्छ कि, बुझ्नु नि, तपाईँले फस्छ भन्ने सुन्नुभयो होला नि। हो, पञ्चमेश यदि पाप ग्रहसँग चाहिँ सम्बन्ध बनाएका छन् भनेदेखि त्यो मान्छे लभ गर्छ, विवाह गर्ने लक्ष्य नहुन सक्छ, बुझ्नुहुन्छ नि। तर के हुन्छ, त्यसले विवाह गर्नै पर्छ, फसाइदिन्छ कि, त्यस्तो कन्डिसन आउँछ। अनि त्यसपछि अर्को कन्डिसन हुन्छ, अर्को कन्डिसन झन् खतरा छ। त्यो के छ भने सप्तम भावभन्दा पञ्चम भाव बलियो छ भनेदेखि त्यो व्यक्तिले लभ म्यारेजै गर्नुपर्छ, बुझ्नु नि। जस्तो कति मान्छेहरूले उल्टो गर्छन् कि होइन, सुरु सुरुमा मैले चाहिँ नि चिना हेरिदिएका मान्छेहरूले चाहिँ नि कतिले उल्टो गरे है, यथार्थ अनुभव के मेरो, उल्टो गरे होइन। आजकल मैले उल्टो हुन दिन्न प्रायः जसो है। हुन त ज्योतिषीको काम सल्लाह दिने मात्रै हो होइन, तर पनि आफ्नो चाहिँ नि अब पुरानै क्लाइन्ट हुन्छ नि, खानदानै सधैँ जे पर्दा नि आफूलाई सोध्छन्। अब तिनीहरूलाई त अलिकति प्रेसर पनि दिनुपर्छ, दिन सकिन्छ भने कि, किनभने फेमिलियर भइसकेको हुन्छ। पहिला पहिला मैले के भन्थेँ भने तपाईँको छोराको त लभ म्यारेज हुन्छ भन्थ्यो होइन, अनि लभ यसले त लभ गरेर लिएर आउने भयो, कति लिएर आउने, छिट्टो छिटो बिहा गरिदिनु पऱ्यो भनेर फटाफटसँग चाहिँ केटी खोजेर बिहा गरिदियो होइन। अनि बिहा गरिदिएको दुई चार वर्षपछि त्यो केटोले के गर्यो त, अन्तै लभ गर्यो होइन। अनि कुनै पनि हालतमा उसले पुरानो सम्बन्धमा बस्न चाहन्न भनेर नयाँ बिहा गर्यो होइन। एउटा होइन, दुईवटा होइन, दर्जनौँ यस्ता घटना घटे होइन। अनि त्यसपछि मैले लभ म्यारेज हुन्छ तपाईँका छोरोको भन्न छोडेँ मैले है। पञ्चम भाव भन्दा के अरे सप्तमभन्दा पञ्चम बलियोदेखि तपाईँको छोराको लभ म्यारेज हुन्छ भन्न छोडेँ मैले। मैले के भन्न थालेँ भने तपाईँको छोराको कुनै पनि हालतमा लभ म्यारेज गराउनुहोस् होइन, एरेन्ज म्यारेज कुनै पनि हालतमा गर्न नदिनुहोस्। कुरो भन्न खोजेको कुरो एउटै हो भन्ने भाषा शैली मात्रै फेरियो है। त्यति भएपछि रोकथाम भयो नि त, समस्या आएन है। अनि त्यसपछि अर्को कन्डिसन हुन्छ सप्तमे सप्तम भावमा वा लग्नमा, सप्तमे सप्तम भावमा अथवा लग्नमा भयो भने त्यसलाई चाहिँ नि त्यो मान्छेले लभ म्यारेजै गर्नु। मैले त आजकल चाहिँ सिधै भनिदिन्छु, अब कसैको चाहिँ नि प्यारेन्ट्सहरूले चिनाएर आउनु भएको छ भने तपाईँले केटी नखोजिदिनु है। छोरीको छ भने तपाईँले चाहिँ नि केटा नखोज्नु, किनभने भोलि गएर समस्या पर्छ।
सप्तमेश पनि सप्तमेशमै भयो भने पनि लभ म्यारेज कन्डिसन हो।
हो, सप्तमै सप्तमै भयो भने
र लग्नमा भयो भने पनि,
लग्न भयो भने सप्तमेश सप्तममा अथवा सप्तमेश लग्नमा भइदियो भने त्यसको चाहिँ सिधा फल के हुन्छ भने उसको जीवनसाथी आफै स्वयं खोज्नुपर्छ अथवा स्वयं आइलाग्छ है। त्यो हुनाले सिधै त्यसलाई चाहिँ के गरिदिने हो त, तपाईँको छोरा अथवा छोरीलाई होइन आफै बिहा गर्न दिनुहोस् होइन, किन टेन्सन लिइरहनु, उसले आफै बिहा गरोस्, आफैले खोज्न सक्छ है, त्यस्तो गर्नुपर्छ। अब जसको फेरि पञ्चम भाव कमजोर छ होइन, पञ्चम भाव कमजोर छ, शुक्र कमजोर छ भने बिचराहरू तिनीहरूलाई समस्या हुन्छ होइन, त्यस्तो मान्छेहरूलाई समस्या हुन्छ कि होइन। अब जस्तो कतिपय केटा मान्छेहरूको यस्तो कुण्डलीहरू पनि हुन्छ, सप्तमेश कमजोर छ होइन, अनि शुक्र पनि कमजोर छ, पञ्चम भाव कमजोर छ, अनि के गर्ने होइन। अब घरकाले बिहा गरिदिनलाई कोसिस गर्छन्, हुँदै हुँदैन होइन, मिल्दैन कि कुरो, केटी पाइँदैन अथवा केटी भए पनि कुरो चाहिँ बिचमा भाँचिन्छ, के हुन्छ कसो हुन्छ, ए यसले लभै गरेर ल्यायो नि हुन्थ्यो भन्ने थाल्छन् होइन, तर त्यति गर्दाखेरि पनि त्यसले ल्याउन सक्दैन। त्यो हुनाले पञ्चम भाव चाहिन्छ। अब मान्छेहरूले जस्तो पहिला पहिला त प्रेम विवाहलाई राम्रो मान्थेन, तर वास्तवमा चाहिँ के हो त भने प्रेम विवाह खास गराउने भनेको चाहिँ पाप ग्रहले हो होइन। पाप ग्रहको प्रभाव यदि सप्तम भावमा छ भने त्यसको नि प्रेम विवाह हुने हुने योको कुरा नै गर्न पर्छ के, नगरेपछि समस्या हुन्छ। कति मान्छेले भन्छ नि फ्यामिली लाइफमा चाहिँ नि असन्तुष्टि जनाउँछन्, अब कतिले त मनमा नै दबाएर राख्छन्, गोप्य राख्छन् होइन। अब कतिले चाहिँ नि के गर्छन् त भन्दाखेरि अलि त्यो कुरालाई प्रस्तुत गरेका हुन्छन्, पीडित भएका हुन्छन्, कतिले गोप्य राखेका हुन्छन्। वास्तवमा त गर्नुपर्ने कुरा नगरेपछि त्यो हुन्छ। जसको चाहिँ इन्टर कास्ट हुनु छ त्यो मान्छेले इन्टर कास्टै गर्यो भनेदेखि त्यसको मिल्छ। जसको लभ म्यारिज गर्नुपर्छ त्यसले लभ म्यारिजै गर्यो भने मिल्छ होइन। जसको एरेन्ज म्यारिज गर्नु छ उसको एरेन्ज म्यारिजै गर्यो भनेदेखि मिल्छ है। खास कुरो के हो भने त्यहाँ ग्रहले जे जस्तो चाहिँ सङ्केत गरेका छन् मान्छे त्यस्तै काम गर्दै गयो भने मिल्ने हो कि है। त्यो कारणले गर्दाखेरि जस्तो कसैको सप्तमेश कमजोर छ, पञ्चमेश बलियो छ, अनि त्यसपछि सप्तमेशको दशामा बिहा गरिहाल्यो, एरेन्ज म्यारेज गरिहाल्यो, अनि त्यसपछि पञ्चमेशको दशा आयो, लभ परिहाल्छ, फरकै पर्दैन, चाहे बिहा गरेको होस् चाहे जतिसुकै उमेरको होस् लभ पर्छ। किनभने पञ्चम भाव बलियो छ, पञ्चमेश भने पञ्चम भाव बलियो छ, लभ त परिहाल्छ होइन। अब त्यो लभ परिसकेपछि अब त्यो पञ्चमेश पाप ग्रहसँग गएर बसेको छ भने अनि के गर्छ त्यसले? त्यसलाई चाहिँ फसाइन्छ, जसरी नि जसरी नि बिहा गर्नुपर्छ है। अनि त्यसपछि अब जस्तो पञ्चमेश र सप्तमेशको सम्बन्ध छैटौँ आठौँ बाह्रौँमा भइदियो भने चाहिँ पञ्चमेश र सप्तमेशको सम्बन्ध 6 8 12 है, 6 8 12 होइन। त्यहाँ अझै मङ्गल शनि राहुको पनि त्यहाँ इन्भल्भ, कतैबाट दृष्टि सम्बन्ध अथवा त्यहाँ युति सम्बन्ध भइदियो। अनि त्यसपछि अनि पर्छ भने रडाएको भने लभ म्यारेजमा होइन। अनि त्यसपछि चाहिँ नि पुरा होइन खुकुरी भाला होइन, सोर्स फोर्स कहाँ पावर लाउने के के लाउने होइन, कुटपिट होइन, सब थोक हुन्छ। इस्यु केमा भन्दाखेरि लभ रिलेसनको इस्यु। एकजना मेरो क्लाइन्टको धेरै वर्ष पहिला, यो लगभग 2010तिरको, अब एकजना राम्रै व्यापारी केटा होइन, उसको चाहिँ त्यस्तै थियो है। पञ्चमेश र सप्तमेशको सम्बन्ध होइन, युति बनेको छ है। त्यो युति बनेको छ फेरि छैटौँमा, अनि त्यसपछि मङ्गलको पनि दृष्टि परेको छ है। लभ परेको त केटीले चाहिँ अन्त्य बिहा गर्छु भन्ने चाहिँ, केटोले चाहिँ नि एक गाडी केटाहरू उठाएर लिएर गयो केटीको घरमा, एउटा बसभरि के छतैभरि हाल्यो होइन, छतैभरि चाहिँ पुरै अब भनौँ न गुन्डा गुन्डा उठाएर लिएर गयो होइन, पुरै घर केटीको घर गर्ने। अनि अब मलाई त यस्तो रिसर्च गर्नु छ होइन, मलाई त अरू कुरासँग सरोकार छैन, मैले त उसको कुण्डली देखिरहेको थिएँ, कुण्डली फलीभूत भइरहेछ, दशा आइरहेछ होइन। अनि त्यसपछि केटीको कुण्डली पनि थियो मसँग होइन, केटीको कुण्डली थियो, केटी फेरि माङ्गलिक थियो है। केटी चाहिँ मकर लग्नको लग्नमै मङ्गल है, लग्नमै मङ्गल थियो। अनि त्यसपछि त्यो चाहिँ नि केटीको, त्यो केटीको फेरि सूर्य पनि उच्चको थियो। अनि त्यो घरको मान्छे त केटीपट्टिको मान्छेहरू त सबै डरायो नि त होइन, सिम्पल फ्यामिली थियो होइन। अब त्यत्रो गुन्डाहरू आएको छ होइन, अनि केटीको चाहिँ बाउ आमा दाजुभाइ दिदीबहिनी सबै डरायो। केटी चाहिँ एक्लै सुई सुई निस्केर होइन त्यो केटा अगाडि एक झापड दिएर तँ चाहिँ नि नालायक लाचार, तेरो आँट छैन, यत्रो चाहिँ गुन्डाहरू लिएर आउने एउटा केटीसँग होइन, डराएर होइन।
यस्तोसँग थर्काइदियो होइन त्यो केटीले, तँलाई लाज लाग्दैन, तेरो एक्लै आउने हिम्मत छैन, त कसरी चाहिँ नि यहाँ मेरो घरमा चाहिँ नि ज्वाइँ भएर आउँछस् होइन, यस्तो मुटु नभएको मान्छे होइन भनेर चाहिँ साफ थर्काइदियो। तेरो हिम्मत छ भने सबै केटाहरूलाई घर पठा, अनि त्यसपछि तँ एक्लै आइज यहाँ। अनि केटोले के गर्नु, अनि केटाहरूलाई फिर्ता पठाएर अनि आफू चाहिँ नि भित्र गएर पछि चाहिँ नि सहमतिमा होइन, सहमतिमा कुरो मिल्यो है। सहमतिमा कुरो किन मिल्यो भन्दाखेरि केटाले कुनै हालतमा नछोड्ने होइन, केटाले नत्र पनि बदनामै गर्ने होइन, केटाले अनेक अनेक खालको प्रमाणहरू पनि राखेको, किन भन्दाखेरि छ नि त उसको छैटौँतिर त नि सम्बन्ध छ होइन, मुद्दा मामिला लफडा गर्नु छ होइन। अनि त्यसपछि त्यसरी चाहिँ नि उनीहरूको बिहा भयो फेरि है। त्यस्तो हुन्छ कि पञ्चमेशको चाहिँ पाप ग्रहसँग सम्बन्ध, अशुभ भावसँग सम्बन्ध होइन भइदिएपछि यस्तो लफडा भएर बिहा हुन्छ। बिहा त भयो त्यसैसँग। ल।